Hi guys, 안녕하세요 여러분. Welcome back to my YouTube channel. आज हामी धेरै लामो समयपछि फेरि म तपाईहरूलाई टपिक वाइज मिनिङ पढ्ने क्रममा आज हजुरहरू सामु मैले लिएर आएको छु नारा इरुम, यानि कि देशका नामहरूको मिनिङहरू चाहिँ म आज हजुरको सामु वाचन गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ, यो वर्ड मिनिङ चाहिँ प्रिपेयर बाई हाम्रो आफ्नै शालिग अधिकारी सरबाट हो। र यदि कोही हजुर बुटोल नजिक हुनुहुन्छ, बुटोलको आसपास बुटोलमै हुनुहुन्छ र बेसिकदेखि नयाँ कोरियन क्लासको खोजीमा हुनुहुन्छ भने हाम्रो शालिग सर कोरियन टिचर फेसबुक पेजमा गई तपाईँले आफ्नो जानकारी प्राप्त गरी तपाईँ क्लास रन गर्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले क्लास लिन सक्नुहुन्छ है। सो यति भन्दै म आजको टपिक सुरु गर्छु, नारा इरुम यानि कि देशको नाम। देख्न सक्नुहुन्छ, नारा भनेको देश, नारा देश, नारा देश। त्यसको तल खुक्का राष्ट्र, खुक्का राष्ट्र, खुक्का राष्ट्र। अनि नेपाल, नेपाल भनेको चाहिँ हाम्रो नेपाल हो है। नेपाल, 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 नेपाल। हाङ्गुक भनेको दक्षिण कोरिया, हाङ्गुक दक्षिण कोरिया, साउथ कोरिया, हाङ्गुक दक्षिण कोरिया। त्यसै गरी फुखान उत्तर कोरिया, फुखान उत्तर कोरिया, फुखान उत्तर कोरिया। छुङ्गुक भनेको चीन, चाइना है साथीहरू। छुङ्गुक चीन, छुङ्गुक चीन। मिगुक अमेरिका, मिगुक अमेरिका, मिगुक अमेरिका। त्यसै गरी इन्डो भारत, इन्डो भारत। इल्बोन जापान, इल्बोन जापान, इल्बोन जापान, इल्बोन जापान। त्यसै गरी खाम्बोदिया भनेको Cambodia, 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 Cambodia. Canada भनेको क्यानाडा, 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 क्यानाडा। श्रीलङ्का भनेको श्रीलङ्का, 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 श्रीलङ्का। थेकुक थाइल्यान्ड, थेकुक थाइल्यान्ड। अर्को लाइनमा जाउँ। Mongol Mongolia, Mongol Mongolia, Mongol Mongolia. फेथुनाम भनेको भियतनाम, फेथुनाम भियतनाम, फेथुनाम भियतनाम। त्यसै गरी होजु भनेको अस्ट्रेलिया, होजु अस्ट्रेलिया, होजु अस्ट्रेलिया। थोगिल जर्मनी, थोगिल जर्मनी, थोगिल जर्मनी। यङ्गुक बेलायत, यङ्गुक बेलायत, यङ्गुक बेलायत। फाकिसुथान भनेको पाकिस्तान, फाकिसुथान पाकिस्तान, फाकिसुथान पाकिस्तान। त्यसै गरी फुराङ्सु भनेको फ्रान्स, फुराङ्सु फ्रान्स, फुराङ्सु फ्रान्स। थोङथिमोरु पूर्वी टिमोर, थोङथिमोरु पूर्वी टिमोर, थोङथिमोरु पूर्वी टिमोर। त्यसै गरी फाङ्गुलादेशी भनेको बङ्गलादेश, फाङ्गुलादेशी भनेको बङ्गलादेश, फाङ्गुलादेशी बङ्गलादेश। थेमान भनेको ताइवान, थेमान ताइवान, थेमान ताइवान। त्यसै गरी फिलिपिन भनेको फिलिपिन्स, फिलिपिन फिलिपिन्स। अनि खुक्की भनेको राष्ट्रिय झन्डा है, खुक्की राष्ट्रिय झन्डा, खुक्की राष्ट्रिय झन्डा। खुक्चक राष्ट्रियता, खुक्चक राष्ट्रियता, खुक्चक राष्ट्रियता। अब अर्को लाइनमा जाउँ साथीहरू। खुग्ग राष्ट्रिय भाषा, खुग्ग राष्ट्रिय भाषा, खुग्ग राष्ट्रिय भाषा। त्यसै गरी अनमाल भाषा, अनमाल भाषा, अनमाल भाषा। त्यसै गरी वेगुक विदेश, वेगुक विदेश, वेगुक विदेश। हेवे विदेश, हेवे विदेश। वेगुक र हेवे भनेको विदेश है। त्यसै गरी खुक्चे भनेको अन्तर्राष्ट्रिय, इन्टरनेसनल। खुक्चे भनेको अन्तर्राष्ट्रिय, इन्टरनेसनल। खुक्चे भनेको अन्तर्राष्ट्रिय, इन्टरनेसनल। खुङ्ने भनेको राष्ट्रिय स्वदेश, खुङ्ने राष्ट्रिय स्वदेश, खुङ्ने राष्ट्रिय स्वदेश।
खुगाक भनेको राष्ट्रिय सङ्गीत, खुगाक राष्ट्रिय सङ्गीत, खुगाक राष्ट्रिय सङ्गीत। त्यसै गरी खुइगुक खादा भनेको स्वदेश फिर्ता जानु, खुइगुक खादा स्वदेश फिर्ता जानु, खुइगुक खादा स्वदेश फिर्ता जानु। छुलगुक खादा देश छोडेर जानु, छुलगुक खादा देश छोडेर जानु, छुलगुक खादा देश छोडेर जानु। र यसै गरी सिमिलरली यसमा छुलजाङ खादा भनेको, छुलजाङ खादा भन्यो भने चाहिँ बिजनेस टुरमा जानु हुन्छ है, कुनै पनि बिजनेस टुरमा जानु। छुलजाङ खादा भयो भने बिजनेस टुर जानु। त्यसै गरी खुकमिन भनेको नागरिक, खुकमिन भनेको नागरिक, खुकमिन नागरिक। अनि छागिनारा भनेको आफ्नो देश, छागिनारा भनेको आफ्नो देश, छागिनारा आफ्नो देश। खुख्वा भनेको राष्ट्रिय फुल, खुख्वा राष्ट्रिय फुल, खुख्वा राष्ट्रिय फुल। त्यसै गरी खुक्चो राष्ट्रिय चरा, खुक्चो राष्ट्रिय चरा। र त्यति रह्यो हाम्रो देशको नामहरू साथीहरू। अब हामी जान्छौँ अर्को टपिकमा, जस्तै तपाईँको देशकै रिलेटेड देशकै नामको पछाडि माल अथवा अ थपेमा त्यो देशको भाषा भन्ने अर्थ लाग्छ। यानि कि नेपाल भनेपछि नेपाल हैन, नेपालसँग अ जोडियो नेपार। त्यसै गरी नेपालमाल भनेको नेपाली भाषा भनेर चाहिँ अर्थ लाग्ने भयो है त। हाङ्गुक भनेपछि कोरिया, हाङ्गुक दक्षिण कोरिया, हाङ्गुग हाङ्गुकमाल भनेको कोरियन भाषा। अर्को हेर्न सक्नुहुन्छ छुङ्गुक भनेको चीन, चाइना, छुङ्गुग र छुङ्गुकमाल भनेको चाइनिज भाषा। मिगुक अमेरिका, मिगुग अनि मिगुकमाल अमेरिकन भाषा। वेगुक विदेश, वेगुग र वेगुकमाल भनेको विदेशी भाषा। यो सिम्पल छ साथीहरू। यो भनेको तपाईँको कुनै पनि देशको पछाडि माल अथवा अ थपेर आएमा त्यो देशको भाषा भन्ने जनाउँछ है त। त्यसै गरी तल देख्न सक्नुहुन्छ देशको नामको पछाडि सारम अथवा इन थपेमा त्यो देशको नागरिक भन्ने अर्थ लाग्छ। फर इक्जाम्पल नेपाल, नेपारिन र नेपाल सारम भनेको नेपाली मान्छे। छनुन नेपाल साराम इम्निदा भनेपछि म नेपाली मान्छे हो हैन। त्यसै गरी हाङ्गुक भनेको साउथ कोरिया, हाङ्गुगिन र हाङ्गुक साराम भनेको कोरियन मान्छे। छुङ्गुक भनेको चाइना, चीन, छुङ्गुगिन र छुङ्गुक साराम भनेको चाइनिज मान्छे। त्यसै गरी मिगुक र मिगुक इन र मिगुक साराम भनेको अमेरिकन मान्छे हैन। वेगुक र वेगुगिन र वेगुक सारम विदेशी मान्छे। यसमा तपाईँले सिम्पल के बुझ्नु भन्दाखेरि कुनै पनि देशको नामको पछाडि सारम अथवा इन थपियो भने त्यो भनेको त्यो देशको नागरिक हैछ भनेर चाहिँ अर्थ लाग्ने भयो है त। है त साथीहरू, र आजको टपिकको लागि यति नै। हजुरहरूलाई अरू केही नयाँ क्लास मैले भनिसकेँ अगाडि नै, न्यू क्लासको लागि खोज्दै हुनुहुन्छ कहाँ पढ्ने कस्तो गर्ने भनेर तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने तल दिएको नम्बरमा शालिग अधिकारी नम्बर दिएको छ, त्यहाँ दिएको छ, तल मेन्सन भएको नम्बरमा फोन गरेर तपाईँ आफ्नो क्लासको लागि बुक गर्न पनि सक्नुहुन्छ, क्लास तपाईँले दर्ता गर्न पनि सक्नुहुन्छ। र यो म चाहिँ एकदम धेरै लङ टाइम पछि भिडियो हालेको छु साथीहरू, अब अलिक धेरै सक्दो भिडियो हाल्ने छु भन्दै आजको लागि यति नै। हस्त धन्यवाद। बाई बाई गाइज, 여러분 감사합니다।